हेलो गुड मर्निङ सम्पूर्णलाई। आउ सोनिया, फेरि पनि स्वागत छ हामी त युट्युब च्यानलमा। अहिले चाहिँ हामीहरू म सोनिया गइसक्यो त, म सानो दिमा भिडियो यसरी गरेछौँ। आजको भ्लग चाहिँ के छ भन्ने हेर्दै गर्नु होला। दिमा चाहिँ के खानुभएको भन्नु?
अल्चा खाएको।
हेलो भन्नु न।
हेलो।
नमस्ते पनि गर्नु न सबैजनालाई। ल, अनि आजको भ्लग चाहिँ के छ एकछिनमा देखाउने नै छौँ, हेर्दै गर्नु। केदार सर चाहिँ हिजो बेलुकादेखि बिरामी हुनुहुन्छ, त्यही भएर अरुण भाइले मेरो भिडियो खिचिदिनुहुन्छ होला। केदार सर चाहिँ बिरामी हुनुहुन्छ, म तपाईँलाई देखाउँछु ल, सबैजना हेर्दै गर्नु होला।
तपाईँ चाहिँ कति ढिलो उठ्नु भएको भन न, त्यसो भन्छ भने मरिन्जे थर्काउनु, म जस्तो मजाले थर्काउनु पर्छ त
कसरी थर्काउनु हुने? लु थर्काउँदा दिमा अहिले चाहिँ फेरि दिपालाई।
भन्दिनँ।
दिपा त ए दिमा त दह्रो थर्काउने हुनुभएछ।
दिमाले अहिले दिपालाई थर्काएर यहाँ म र दिमा स्टार्ट गरेको भिडियो।
दह्रो थर्काउनु थाल्नु भएछ मान्छेलाई।
अनि आइजा नानी, नानी नै त्यही भनेको किन आउँदैन, उठाउँदा पनि नउठाउ उठ्ने,
सुत्नु भएको थियो र?
माथि सुतेको थियो
स्याङ हेलो भन,
ए
हो। त्यसै नै रुरी केसर कि के भन्छ हो, त्यसै निस्किन्छ।
Uric acid,
hello भन न,
दिमालाई युरिक एसिड भन्नु आएन।
हेलो भन्ने छ कि लट्ठीले हान्नु। हेलो भन्छ स्याङ पर। दिमाहरू चाहिँ भर्खर भोबाट आउनु भएको छ, बिहान खाना खानु बोलाउनु भएको छ नानाहरूले।
पाउन गाह्रो आइराखेको छौँ।
आरू खानु हुँदैछ। खै दिपा चाहिँ
घाँस केम्स्यो, घाँस केम्स्यो, दुई दुईजना केमा के
हाम्रो सानो दिमा चाहिँ खतरा अर्डर दिनुहुँदैछ, घाँस खानुपर्छ है दुईजनाले भन्नुहुन्छ।
सामा तिङ्ना खाइमा मलाई त्यो त म छुयो अम्लो खाम्बा छुयो म हिँड्नेको।
हजुर।
खै म सानो रुमाले बाखा म कम सुरुवाल हुली खती मिठो छुइमा
स्याङ उसको कटु ल कटु झरेछ।
ल किन गरिदिएको यसको?
बाँधेर राख्नु अनि फेरि भए जन्मिन्छ नि।
म चाहिँ खानु पर्यो,
खतम
आरू खानु पर्यो।
खोइ
मातेको देख्दा चाहिँ रिस उठ्दो रहेछ।
आऊ यहाँ म बाँधिदिन्छु यसले।
ल जा त, आमाले कसरी बाँधिदिँदो रहेछ।
घाँस केम्स्यो
नाचिसकेको न।
हमको दिन चाहिँ बजार छि।
पकाउनु पर्यो नि त।
त्यसलाई पापा त सुतेर लुलु खमा घाँस
अब यहाँ अब ठाउँ ठाउँमा नेपाल अधिराज्यभरि
के खायो
भात के हो अरे?
ला दौराले खोजी पठाएछौ नि।
घुम्छ नि त यिनीहरू, तर घुम्दैन यिनीहरू होला,
पहाड नै।
उयो एक दाना पुरो दाजुले
पहाडै पहाडै घुम्छ यिनीहरू।
यो दिन पनि आउँदो रहेछ। लुगा चाहिँ भारी भारी छ। लु अब लु हुन्छ लु।
ल ल ल ल
है पटुकी कम्मर हल्लाउ न, यसो हल्लाउ न, यसो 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 कम्मर यसो यसो
ल ल ल नाचिदेऊ एकपल्ट। यता खोइ नाच्नै बिर्सिएको छ यसले, नाच्नै नै
बुट्टै बने।
नाच्ने र त्यति बेलै नाताहरू भेट्न आउने,
लोकल सिमी पकाउँ है।
नाताहरू भेट्न आउने 4-5 जना थियो त्यही दिनै। अब त अपरेसनमा लानुपर्ने, पर्खिने, अब सौरे थियो, सौरे र काइला, सौरे काइला सँगै पर्ख्यो, भित्र पस्नु दिएको भए पो है।
त्यही केदार थिए, नाताहरू धेरैजना उफ्रेको भए त के सकिन्छ र।
सौरे
भोलि बिहान तपाईँले पनि भेटाएको, भोलि बिहान मात्रै भेट्नु। अनि चिया खोइ के के खुवाउनु ल्याउनु भन्यो। अनि राति, अब राति सुत्नु।
यो पकाइदिनुको सोल्टी मलाई चाहिँ
काँडै हेरेकै छुइनँ म।
म त उसको बच्चा
कसले लिएको यो?
सोल्टी मलाई
नै कुतो त मन पर्दैन
ए हो र।
अण्डा र साग
हुन्छ बच्चा।
त्यति बच्चा र त्यो कुत्ता
ए ए हुन्छ, ए
बच्चा मन यसले चाहिँ बच्चा मनपर्छ
कुहेको छ कि कस्तो
हुन्छ
भन्छ मलाई।
चाहिँ हो?
उतै आउनु है भन्दा पनि त्यहीँ रहेछ।
नाम रुयो है च्याङ भाइ रुयो
फेरि यसरी चाङ्लाको है बच्चा
त्यो त अब फल्नु पनि पो थाल्यो नि।
असारमा उसिनेर खानु। अनि मकै बारीमा लगाएको चाहिँ सबैलाई मामा मागेर ठुली त्यो चाहिँ मेरो चाहिँ झ्यागेकै छैन, करलाले मोल्लाइन रहेछ,
के भयो?
खासै पर्दैन, पाक्छ मजाले।
पर्दैन के।
अनि त्यो पछि भदौ असार साउन भदौको चाहिँ टक्क टक्क भाँच्दा हुन्छ।
ए खापा
हो त्यसरी भाँच्नु त राम्रै पाक्छ।
आमाले छोडेको,
यस्तो निक्लिँदै हाल्छ, चित्तै बुझ्दैन मलाई त्यस्तो ननिकाले।
आमाले छोराको क्या।
बानी होला त अलिक छिपिएको पछि मात्रै हो।
कुनुङ कहिले सानो गुन्द्री नै
अहिले त टक्क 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 भाँच्यो भने राम्रो हुन्छ।
हुन्छ
भन न।
हजुर
आलु पनि नानी जस्तो फल्यो।
हजुर,
लाभर हो।
आलु
आलु यो मैले यस्तो सजाइदिएको तल झिकेर।
हाम्रो त छैन भन्छ फेरि छेन्द्रै छेन्द्र उनीहरूको धरो लाउँदा निस्किएको रहेछ हौ छैन।
किरा लाग्यो साथी।
भुरेनतिर फेद फेद धरो लगाएको रहेछ चुटे चुटेको आलुको नाग हो लिएको।
किन भनेको स्याङ?
सोनियालाई देखेर अँ गरेको नि। कम्ताको छ क्या दिदी। ऊ दिदी त देख्नै हुँदैन यसले त, दिइहाल्छ यसले त।
किन कुट्छ गो बिना फोकटेमा?
दिदीले सोनियालाई देखेँ।
आमा छोरा त छुच्चे भएछ है।
ओ यता आऊ त, ओ यहाँ आऊ त, हात मिलाऊ,
दिदीलाई त्यसो नगर। म कलै त गुन्द्री ल म सानो छोटो फर्म
हात मिलाऊ, हात मिलाऊ,
हात मिलाऊ काकासँग दाजुसँग दाजु भन् दादा भन्।
हात मिलाऊ। उठ्छ भनेर त फेरि रिस उठेको बेला त उसले खाएपछि माछा अलिअलि त
ए म तेरो गोठालो हो नि नि।
स्याङ त टिप त झरो झ टिप त यहाँ आउन कहाँ सुतेको?
आराम गरिरहेछ नि के,
ल तल माथि टिप।
ऊ टिप,
आराम गरिरहेछ नि के।
खै मसिनो ठाउँमा चाहिँ गर्नु
ऊ टिप तल भइभरि झरो।
ल
के दादा त मिलेको
हुँदैन टिप, अर्को टिप,
छ चाहिँ नगङ्गा म पासालाई छ पछि सोनीमा चाहिँ तुई
उता टिप।
सोनी न पानो।
दादा भन न, दादा भन न,
बोल न अब
भाइ भन, दादा भन, दादा हेर्नु
भाइ,
दादा भन न, बचाउ भन न, बचाउ
भन,
बचाऊ।
भन न, बचाउ भन न।
बचाउँगी मुझे दादा भन्छ भन।
आइफोनमा देखाउनु।
अरुण भाइ कहाँ
भाइ के अरे, भाइ भाउजू भाउजू भन्नुहुन्छ।
खेलाउन भाइले पनि खेला, ज्वाइँले पनि खेला है।
अँ मेरो मभन्दा कान्छो हो नि त,
ए म त के हाम्रो भाइ भन्छु नि, केदारकै भाइ हो भन्नु मैले नचिनेर।
ए होइन,
केदारकै भाइ हो।
भाइ त भाइ नै।
कान्छा भाइ, माइला भाइ, जेठा भाइ।
घर चाहिँ
मेरो ऐसो घर।
ऐसले खड्का।
हजुर। आज अन्डा खाने हो।
आलु कति कति खुर्काउनु आँटेको?
चारवटा हो,
ए छु जिरिङ जिरिङ चिसो हुँदैछ है मलाई त,
तिन चारवटा होला। त्यो नहुने रहेछ त, एक दुईवटा
धेरै हुँदैन फेरि आलु।
धेरै धेरै हुन्छ भनेको भाउजूले नुन भन्नुहुन्छ।
हजुर
भाइ मैले खाइहाल्छु भन्नु
त्यहीँ बस्नु। हजुर
अचार हो नि त यो, अचार धेरै निक्लिन्छ
म चाहिँ ज्वरो आएर ज्वरो जारो जारो भइरहेछ अझै पनि।
होइन।
चिसो चिसो ज्याकेटै ओर्नु पर्ने स्थिति आइगयो नि। भाइहरू यता टी सर्टमा छ, म ज्याकेटमा। हजुर हजुर किन बोलाएको? हँ किन बोलाएको भन त?
उसले बोल्नै आएको थियो।
गफ गर्दै थियो त्यहाँ छेउमा गएर ऊ तल
कता हो कता दिन त? ए तल उता हेर्छु, कहाँ छौ त्यहाँ?
हिजो मेरोमा गीत गाउनु भएको छ दुईजनाले।
हजुर
हिजो मेरोमा दुईजनाले गीत गाउनु भएको छ।
मैले मायाले भनेको छ, मैले मायाले दिएको, मैले मायाले दिएको। गायक बनेर
केदार दाइलाई बनाउनु पर्छ कि ए ऊ लाएर दाइ
अरू ट्युन।
अटो ट्युन लाएर
म गायक बन्नु र बुहारी बनेछ भन्नुहोस् न।
समिता मल्टी ट्यालेन्ट भन्ने हो।
त्यस्तो न साँच्चीकै talent, multi no multi
multi talent त हो नि, थुप्रो एकैचोटि गर्नेलाई त, थुप्रो कुरा गर्न आउनेलाई।
जीपी हाङमा म एउटा गीत गाउनु।
एआईको लाउनु न अरे, अटो ट्युन लाउँदा भइहाल्यो नि, किन एआई लाउनु?
पूर्वेलीको ठिटी भन्ने
ए गीत सङ्गीत पनि आफै भनेर नि त, म्युजिक पनि आफ्नै रे क्या भाउजूको, ऊ कम्पोजिसन गरिसक्नु भयो। अब लिरिक्स मात्रै लेख्नु बाँकी हो। लिरिक्स अब दिव्याङलाई लेख्नुहुन्छ।
पूर्वै धर न। फर्स्ट चाहिँ फ्राइङ फिस यहाँ फ्राई गर्नुपर्छ होला नि, म त्यो आलु उयो गर्नुपर्छ नि।
कि समिताकोमा यो सिसा लगाएर त्यस्तो देखेको हो कि
होइन अरुण भाइकोमा त अनुहार चिल्लो बनाउँछ, मेरोमा जस्तो अझै यो पोतो नै निकालिदिन्छ धेर। रेलीमा भन्दा पनि धेर निकालिदिन्छ।
हात त यार मोबाइलै पानी
अस्ति मलाई गाली आएको थियो नि के रहेछ,
के
भन्नु कि नभन्नु? नभन्नु
भन्नु न, अब आधी भन्नु सकिन्छ।
के नभन्नु होला पट्टि। स्याङ जाँदैछ
पक्रिँदैछ त्यहाँ त। लडाइँ उल्टै लडाइदिन्छ यसले, पलटी पक्रेर झन्।
दुईजना दुईपट्टि लडेको।
यता स्याङ यता।
स्याङ यता
किन मेरो मुन्टो के हुन थाल्यो? चलाउनु हुन्छ होला।
दाल हौ,
फिस फरायो,
दाल हो
फिस फरायो भाइ। अनि म त्यो दाल एकछिनमा लास्टमा फिस नै हो क्या।
होइन, त्यो जिरा होइन हौ। बाबुले चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ के हो यो?
पोटेटो,
मैले काटेको आलु भन न,
आलुको पोट्याटो,
आलु पोटेटो।
आलुको रेसिपी पकाउँदै हुनुहुन्छ। र यहाँ भाइले चाहिँ यहाँ ल तिमीलाई अँध्यारो भयो होला, लु अँध्यारो भयो होला तिमीलाई भनेर टर्च बालिँदै हुनुहुन्छ।
कुरकुर कुरकुर काम नै भिडियो खिच्दैछैन त।
कालो भएछ त्यो त, कालो भएछ नि। धेर नचलाउनु, एक ठाउँ डल्ला पारेर राख्नु, आफै पाक्छ कि। धेर डल्ला हुन्छ। कान्छा त पल्टेर यता आइसकेको छ जाडोमा,
यो त बस्दैन त एक ठाउँमा।
गाह्रो हुन्छ त यो।
पाक्यो, अँ हो खतरा पाकेको छ।
नि नि यता हेर त, यता हेर त,
पाक्यो पाक्यो होला नि, पाक्यो पाक्यो पाक्यो, निकाल्दै
पकाउँछ है त। कोही कोही त पाएको छ, कोही पाएको छैन क्या।
पाक्छ हौ त्यतिकै गयो। के हो
पिठो भन्छु, पिठो भन त, पिठो भन्छ चिया। पिठो भन न, पिठो भन्छ।
के
उता ल्याउँदैन त
के
गेरागुरी
खाँदैन नि त
डढ्यो हौ यता त मसला त,
कसले
गाडीले।
उठाउनु भन्नु।
एकछिन उठाउँछ होला अहिले, बाटोमा होला के।
बिजी हुनुहुन्छ होला, बिजी बुवा डर छ।
तपाईँको मुखमा गइदिइरहेको थियो। जब मैले आँखै
मसाला बनाउँदा
ए भाइलाई नगरे खेलिरहेको छ।
अब यहाँनिर दाल पकाउनु पर्छ कि
अलिकति पखालेर त्यो दालमा हाल है पहिले, अनि त्यो नभए कराई डढ्छ क्या।
थाहा छ कि मलाई। मैले यसरी तरकारी राख्नु यसरी पकाउँदै ल्याउनु पर्ने चाहिँ यत्रो यत्रो तातो त भएर अनि टक टक
भाइ किन खिचाउँदैछ?
धेरै छैन नि। यति दाउरा एकै दाउमा जान्थ्यो, अहिले त दुईवटा दाउराले मान्छे तिनवटा दाउराले।
भाइले दे, भाइले दे,
भाइलाई दिनु न नि आउनु ल।
भाइले दे त्यो, लु भाइले दे.
हस् हजुर, मलाई फकाउँदैछ फकाउँछ भन्दै अब ला भाइलाई खेलाउ न, भाइलाई बजाइदेऊ त।
भाइलाई दिएन।
भाइ हेर न भन न, भाइ हेर मैले बजाएँ भन न। बज्यो बज्यो भाइ भन न, भाइ बज्यो भन न।
भाइले माग्दैछ के त? यता दिएन।
भाइलाई देऊ न हौ, खा
आया भो त्यसलाई पनि आयो।
नुन पो चाट्दैछ त यसले त।
ओइ खानु पर्छ न।
सुगर बढ्छ है, सुगर।
जुठो हुन्छ। ले थाहा
फोक्सो फोक्सो भरि छ गरेको।
सायाङ बुग्लु बुग्लु ढल। प्रेसर त बच्चैदेखि नै हुँदो रहेछ नि त दाइ।
हो र?
के भएर खाएको?
ल हो, नुन पो खान्छ त।
नुन नखानु है बोकालाई, ला बोकालाई,
होइन म साङ भन, साङ हौ मम्मी,
बोकालाई।
त्यो बोकालाई त
ल जिब्रो पनि निकाल्छ, नुन पो गर्छ त साँच्ची।
भिजाएर धुनुपर्ने को।
ऐ भन न।
भाउजूले चाहिँ यहाँ ढिँडो मस्काउनु लाग्नु भएको छ डिमाको लागि,
त्यो चाहिँ के हो? खापर
यता आउन त, अनि यता पो गफ गर्दै बस्नुपर्छ।
को त
डिमाको लागि ढिँडो।
यो त
हो दिदीले तान्छन्, पर बसेर आउँदा एक्लै आउँछन्।
सोनी के को
हो। चिया त खाँदैन दिदीले, रक्सी चाहिँ ल्याइदिनु त, रक्सी खान्छ दिदीले।
मान्तो भन, मान्तो हौ भन, मान्तो हौ
हजुर।
रक्सी मान्तु
हजुर भन।
ओ सोनी,
ए मान्नु ए छैन।
खाना पकायो?
छैन भन्छ। ह्याङ मामा मान्तु। अझ फेरि धेरै हालेको छु के भिडियो पल्टिजान्छ
यो त ढिँडोभन्दा धेरै ठुलो भयो त पन्यु भाउजू।
यहाँ राख्छ है तल।
गामिलो ठुलो भएको छ, सानो पुरानो पनि भेट्यो।
ल कुटो ए मुनि मेतेवाला त कुटेछ नि। पापा जानु न लु पापा भन न, पापा कुटो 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 भन न, कुटो भन्दै म
हजुर ल हामी मिलौँ है, हामी मिलौँ ल, हामी मिलौँ, उनीहरूसँग नमिलौँ है, उनीहरूसँग नमिलौँ है।
पापा कुटो।
उनीहरूले झापडले ए कुटेछ है।
त्यसो छुरा माथितिर तान्दिनँ नि, खुस्किँदो रहेछ।
म यहाँ अस्ति सुम्दे आएको भाइ हो कि, म अस्ति सुम्दे आएको
दाल चौरी
दाल खानु हुन्न होला,
म असुलाको भाइ।
भयो
म भोलि फर्किन्छु यतै 7 बजे।
योमा चाहिँ योसँग खाने अरे क्या यसले।
कहाँ अस्तिकै ठाउँमा हो?
खै छैन, आज बजारमा मिटिङमा गयो।
धेरै हल्ला भन्दा म त तिमीमा घ्याङ हुन्छ।
कता अड्डा सड्डा पनि खाने अपडेट गरी घन्टा पनि
के नबोल्ने, नुन मात्रै हो।
अँ
ए
ल हुसी बेनु भाउजू चाँगामा थलाम हो म बर्को मेरो हेर्दै
खोइ त
ठुलो मम्मीले चाहिँ दियो, मलाई दिएन भनेर होला।
अरेछ
ढिँडो नै भन्दै थियो अघि,
भाउजूले चाहिँ अब यहाँ
ढिलो खान्छस् के?
ढिँडै खाने।
आज हामी निष्काममा भोजन खाँदैछौँ। मासु खाएर बिरामी भयो भन्नु भने
हाम्रो मासु कमाएर घरमा त को को मही दही पनि खाँदैन भन्छ, मलाई त मही दही बित्तिकै
बर्को बिउ भाउजूलाई
हजुर माम माम
ल अहिले चाहिँ आज बिरामी भएर कति बजी चस्मा निकाल्नु?
अघि एकछिन त्यो थम्बनेल बनाउँदाखेरि लगाएको।
एडिटिङ गर्दा प्रायः लाउनुहुन्छ कि होइन?
लाउँछु को झ्याउ लाग्छ र लागि निकालिहाल्छु।
ए यो एन्टी फिल्टर हो कि ऊ?
ब्लु रेन्ज हो,
ए
कम्प्युटर चलाउँदा लाउने नै हो कि।
ए खाना खाँदै हुनुहुन्छ नि।
हजुर, ए मलाई त्यो उ गरेको हो, दिन्छ भनेर के पो भन्छ, दिन्छ र कहिले ठाउँको ठाउँ ढालिदिन्छ नि मलाई त। सानो
भाउजू भाउजू दिइहाल्दो रहेछ त, मन फाटिहाल्छ नि। अनि भोलि बिहान 7 बजे पुग्नु पऱ्यो।
एक बजी जानु
म 5 बजे हिँड्दा हुन्छ होला है? तलैबाट जानु पऱ्यो है दाइ म?
ल लगिदिनु त दाइ।
अँ यो माथिबाट जाँदा नि हुन्छ, अस्ति हिँडेको बाटो माथिबाट जाँदा नि हुन्छ।
अलिक तलै माथिबाट हिँड्नु। हुन्छ
त्यो तेर्सो तेर्सो गर होइन।
अँ त्यो त उता।
हँ
बिरामी फर्किदिनु भयो,
ए कि त्यो डिल
ए
अरू तितो गर्नु
कुन बाटो सजिलो?
एकैचोटि
सजिलो त हो, माथिबाट चाहिँ त्यहाँ चाहिँ हुन्छ, टक्कै झर्नु पऱ्यो। यताबाट चाहिँ पर झार्नुदेखि अलिअलि झर्नुपर्छ,
चम्ची पनि
गाडीवालको गाडी चाहिँ घरमा राख्छ कि अन्त डाँडामा राख्छ?
कता कता चम्ची
घरमै राख्दछु। अनि अस्तिको दिन जाँदा अस्ति
घरमै राख्छ जस्तो लाग्थ्यो मलाई।
तल्लैबाट जान्छु त।
जाँदा माथि घरमै त्यो त्यहाँ राखेको छ।
ल
माथिल्लो बाटो त त्यो उँभो जानुपर्छ त, त्यो पर डिलबाट
पर रक्यो घर
उँधो
कर्चे कर्चे होइन?
त्यो
उँधो। अँ
अँ
भिरको बाटो काटेर पल्लो रोड भेटाएर फेरि दिइरहनुपर्छ कि आइया।
दिपालाई
ए मलाई पनि दिइहाल्यो।
छिटो छिटो तपाईँलाई म त फलाक फुलिक दिनु पऱ्यो, छिटो मिठो
ल ल
ए भन्दा एउटा अन्डा बनाउने एउटालाई कुदाएर दिइहाल्ने।
पकाउने
देवी बोलु
तातो तातो हुन्छ नि त।
अँ त्यहाँ
ए अँ अँ
राम्रोमा न
दिपालाई दिइहाल्नु भयो कुदाउँदै लगेर।
भाइलाई दिन्छु ल,
आरामसँग
होइन बिस्तारो खाऊँ न हामी।
ए यता आउने माथि माथि
सेलिहाल्छ नि त।
यहीँ बसो कान्छ
ल ल तल तलै बस न।
ए
यहीँ बसेर खाने रे उसले, स्याङलाई हो त्यो।
गाडी
बिर्सेछु क्या,
किने हो कि भन्छ नि,
त्यसको बाबु कसले माग्दैछ?
ए उसलाई दिएको थियो अलिकति
छोरै छोरै अरू भाइलाई बनाइदिन्छु।
यता बस्नु अरे, यता बस्नु भन्दैछ अहिले बस न।
डढिसक्यो
यो सँगै पिनको म
ए
के के भयो भयो त त्यहाँ त।
एकछिन म दिन्छु ल। यो यहाँ है, यो
त्यो चाहिँ बाटोमा नै पानी
यो
बुझ्नै चर्को छ नि।
खोर्सानी होला कि के हो
कतिवटा कुरा रिजेक्ट हानिसक्यो त्यहाँ।
यो
पल्ट न पल्ट
यो
ए ल मिल्यो भाइ,
के अरे
अन्डा रहेछ हौ।
आएको दिएछ।
त्यो हाउडेमा
नाम नले।
खसेर त भाउजूले मलाई उडी उडी हान्नु हुन्छ
आम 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 हो ल
हजुर हजुर, तपाईँले हानै हुनुहुन्छ नि मलाई।
हान्दिनँ।
को हो यो मान्छे भनेर, who are you भन्दै, I don't like your habit भन्दै भाउजू। हजुर मलाई धेरै भन्नु।
इङ्ग्लिस आउँदैन,
आमा कत्रो ठुलो हौ
सानो भइहाल्छ एकछिन हेर्नु न।
यो अम्लेट त म
हो दादालाई देखायो त
हजुर
खाँदै गयो भने दिक्तेल पुग्छु त। हजुर खाँदै गयो भने त दिक्तेल पुग्छु त म त।
फेरि खाऊ ल ल फेरि म खाने
उता हेर्नु कत्रो अम्लेट।
हो।
साल पिन त म बिहा डल्ला मै नको बिना
मैले दिपालाई दिएँ कि दिइनँ चाहिँ मैले उमा ठुलो अर्को त कहाँसम्म दिनु भनेर सम्झेको थिएँ, के भएर बिर्सेको रहेछ भने
हजुर
रविन दाइकोमा त रोक्दैन होला है दाइ त्यो गाडीले?
रोक्दैन होला कि एकछिन रोक्छ कि खासै रोक्दैन हौ, त्यो रोक्दैन त्यस्तो त, सुई सुई जान्छ
खाजा खाने भने त आनन्द हुन्थ्यो।
के
त्यो कस्तो मिठो थुक्पा बनाएको थियो अस्ति नि।
हो।
3 बजे खुल्छ भन्छ, 3 बजे त घरै पुग्छु म।
म खाइ
अँ कति बजी पो जान्छ गाडी त्यहाँबाट तिम्रो जाने?
3 बजे
3 बजी हिँड्छ है ठ्याक्कै।
कहाँ रहो बेसी सुन पनि कति साह्रो लजाउनु भएको तपाईँ चाहिँ।
आउनु भएन बुवाहरू?
खाना खाँदै हुनुहुन्छ अनि।
ए
बस न बस।
नमस्ते भाउजू।
कस्तो कस्तो भयो भयो आज तरकारी।
बस्नु बस्नु।
दिपा माग्न दाल भातहरू पुग्यो।
ल ल नानी पुग्यो, मलाई त सबै पुग्यो।
सोनामा खाएको
भाउजू
छैन भाउजू, एकछिन खानु एकछिनमा।
कति खाने
मम्मी र ड्याडी आउने होला नि त,
सबै मलाई मात्रै हालिदिनु भयो क्या हो?
के
सबै कुरा
मम्मी र ड्याडी आइसक्यो।
हालेन ठुल्दिमा दाल
हेर्नु, यो पनि रहेछ, यो पनि रहेछ, अम्लेट पनि रहेछ।
फुक्कै खानु हुँदैन है, हुन्छ झन् पानीले पुगेन र त पोल्छ क्या।
आमाको हातको बाखार आउने हो है है
पानी त टिलास देऊ है अकबरको।
फर्स्ट खानु भात, भात खानुभन्दा अगाडि पानी खानुपर्छ अरे के, त्यसो भन्छ।
हुनसक्छ होला। कति महिनामा आएको बरी
दिमा त झन्
त्यो त ऊ मुन्टो पनि खोज्छ।
हो हो
खाहाल्नु नि त, बस्नु।
यो
रुच्दैन न भात।
ला हो रहेछ।
चिप्ले च्याउले ढिलो त।
ठुलो दिमा सानो दिमा पनि बनाइदिनु कि
होइन
के रहेछ?
ल ल ल ल ल यहाँ यहाँ राखेँ।
खाँदैछ के? के भयो?
ल ल ल
के भयो?
ए
ल
पानी पानी दिउँ।
रिङटै मुन्टो पनि
धेर भयो, धेर भयो। आहा ल ल ल
भात खाललाई खल्को बनाउनु र पानी माग्नु र केटाकेटीको तारो आपाङ्गको ताल।
एक्कासी बिरामी भयो के रहेछ अहिलेसम्म थाहा छैन। म सानो पनि गरिदिन्छु ल।
हो
पानी खानु छ नि, देऊ न तातो गिलास।
के भनेको?
दुधै खाँदैछ अर्को
आफै खाऊ है, म त भ्याउ कि।
यो आएको को?
एउटा सानै छ नि, एउटा सानै।
दाल ए ल खोइ खोइ त
हौरेमा दाल भन्नु
त्यो जे भन्यो त्यो नगर्नु पर्ने बानी हुन्छ है।
ल
कुहेको यो कुहेको जेठा
छाडा भएर त तल मुनि गर्नु।
अहिले
टाउको मुखा चिसो नको
भन्नु थाल्नु।
भाउजूले खाँदैन, दादाले खाएको ल।
अनि पानी लाउनु त त्यहाँ के
दाल भात सबै
तिर्खा लाग्दा पो खाने त पानी त त्यो।
त छाडो हुनु हुँदैन त।
कान्छा सुतेर आनन्द छ।
कसले त गरमले चाहिँ
लु खाऊ ल, भात खाऊ ल।
पानी खाने मात्रै है, त्यो तल लाउने त होइन, त्यहाँ त है। ए
अरुण भाइले अलिक खान्छ कि त्यो?
कुन भएको? बटुको जुन भएको कसले दिपालाई दाल दाल हप्काउने खै म दाल दिन्छु यहाँ।
कुन चाहिँ फटाएको ल
खै त्यहाँ दाल लु लु खा, नयाँ तैँले खा ल।
ल नयाँ ल ल
ल यो चाहिँ हर्दै लु खा।
खाना खाना हो।
आमामामामामा कति वरितिर त मम्मीको छेउमा अनि यहाँ बस्छु यहाँ। ल मम्मीहरूको छेउमा बस।
लु बसेर खा ल।
तेरि कालु उजाल्नु नै सक्दैन नि म त। पिउ त गर न, हो त्यसै नहाल न स्याङ, हो त्यसै खाऊ त स्याङ। हो त्यो राख, फकाउनु पर्छ नि। हजुर मम्मीको अरुण भाइ खाना
पुग्यो भाउजू।
सबैले म्याउ म्याउ।
के गर्छ स्याङ?
ल बच्चा मन पठाइदियो।
उसको त साथी नै बच्चा।
ऊ पनि ठुलो भएको छैन।
आप्पाले हात सुसु।
पछाडि के बाँध्नु हात?
लु हात सुसु।
ल यता हात
निन्दा लागेछ।
हात
स्याङको छाडा भएछ हौ।
हात यता।
खै सुसु है।
हाम्रो त इस्कुस पनि यसपालि सप्रेन,
हात सुसु गर्नु न।
थुत थुत भएनुमा।
मल हालिएन छ कि यसपाला।
रुम खाइ त त्यो
हाम्रो त मुसाले काटिदियो
त्यो आँखा
हो
त्यहाँ सबै
खोल्दैछ
दाल पखाउँदै यता तान्नु नदिनु स्याङलाई।
जरै काटिदियो अनि।
है।
ठुलो ठुलो
रकम लाको
पटाङ पुटुङ पटाङ फटाङ। ओहो ल ओ नेप्रे थेप्रे
सोना भात खानु उता छ किन
नेप्रे थेप्रे ल यता।
लु पागोमा पागोमा।
फोन देखाउनुहुन्छ? फोन नहेर्ने,
फिल्म हेर्नु, फिल्म फिल्म फिल्म।
माथि गएर फेरि। ए यसो गर्ने मान भएछु, खाँदैछु म चाहिँ।
पिरो भयो।
पिरो भयो। पानी दिनु, पानी दिनु दिमालाई पानी।
सानोमै चाहिने पर्छ हामीलाई। छिची गर्नुभयो कि भएन?
त्यत्तिकै खायो।
दुईजनाले खाइसक्यो अनि छिची गर्नु त। तेस्रो चोटिमा चाहिँ गर्नु न, थर्ड पर्सनले खाँदा चाहिँ।
सानो दिमा चाउँछ।
दिमाले खानुभयो? ए।
यो मासु चाहिँ हामीलाई सानो दिमाले ल्याइदिनु भएको भयो। आज पाहुना खानु जानुभएको थियो नि दिमा।
हामीलाई बोलाएको थियो, हामी चाहिँ जानु सकेनौँ, पठाइदिनु भएको छ।
मैले यहाँ जाने भने दिपाले ठगेर मलाई।
कसले?
रक्सी खान्छ।
दर्शकबिनहरू, हामी चाहिँ खानाहरू बोलाएर खाइसक्यौँ। सानो दिमा सुतिसक्नु भयो। अब म यो सबै थन्काएर राखेर जुठारो चाहिँ भोलि धुनु पऱ्यो, किनभने अब गएर भिडियो एडिट गर्नुपर्छ, 10-12 बजिहाल्छ। अनि थन्काएर भिडियो गएर एडिटहरू गर्नुपर्नेछ। म टिकटक लाइभ पनि आउँछु होला, ल्यापटपमा आज भिडियो एडिट गर्छु। सधैँ चाहिँ यो मन गर्थेँ, ल्यापटपमा पनि गर्थेँ, फोनमा पनि गर्थेँ, ल्यापटपमा पनि गर्थेँ। अनि आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो? काचाङ कुचुङ काचाङ कुचुङ गाङ गाङ गुङ भयो होला, अनि राम्रै लाग्यो होला भन्ने आशाको साथ फेरि पनि नयाँ भ्लग ल्याउने नै छु। नयाँ हुनुहुन्छ नि समिता र युट्युब च्यानलमा सब्सक्राइब लाइक गर्नु नभुल्नु होला। अन्त चाहिँ गुड नाइट, बाई बाई।